छ। म भन्छु, तपाईँको पहिलो जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भयो। यो जनआन्दोलन सफल गर्नका निम्ति यहाँ काठमाडौँको नेवारहरू उठ्यो। फेरि पनि सन्दिप लामिछानेको निम्ति यहाँको नेवार उठ्ने हो भने यहाँका तानाशाही नेताहरूलाई यो काठमाडौँबाट मात्र होइन, नेपालबाट चाहिँ हामी लखट्छौँ। आज सन्दिप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनुपर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ यहाँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन। यहाँ चाहिँ के हो भने 5 वर्ष अगाडि निषेधित क्षेत्र भयो अरे।
यो क्षेत्र
यो क्षेत्र निषेधित क्षेत्र भयो भने प्रहरीले अहिले भन्नुभयो, हामीलाई एकदम चाहिँ यहाँभित्र मनमा म घोचेको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ लागेका प्रहरीले चाहिँ हामीले यहाँबाट लखट्छ भने यो जङ्गबहादुरको शासन जस्तो भएन।
त्यसका लागि जनता रगतको खोलो बगाउन तयार भएर सडकमा निक्लिनेछ, किनकि यो यति अन्यायपूर्ण छ कि घर घरका महिलाहरूले पनि विरोध गरेका छन् के, बुझ्नु भएन? अब छोरो पाउँदाखेरिमा छोरो पाएको दिन कुनातिर गएर आमा रुनु पर्ने भयो क्या। अब मेरो छोरो ठुलो हुन्छ, फेमस हुन्छ, एउटा केटी ल्याएर फसाइदिन्छ र गएर जेल गर्नुपर्छ भनेपछि यो देशमा बहनी किन? गर्दाखेरिमा यो असमान कानुन पनि, त्रुटिपूर्ण कानुन पनि सच्याउनुपर्छ र तपाईँको चाहिँ अहिले हुने यो फैसला छ नि, यो हुँदै गरेको फैसला, यिनीहरूले जुन खालको सुरक्षा चाहिँ व्यवस्था गरेका छन् नि यहाँ, यसले के बताउँछ भने यिनीहरू केही न केही त्रुटिपूर्ण फैसला गर्दैछन्।
यो जनताको एरिया, जनताको अदालत हो, हाम्रो खुन पसिनाबाट बनेको अदालत हो, हामी बस्न पाउने अधिकार छैन। तपाईँहरू वर्दी खोलेर यहाँ बस्न पाउने कि नपाउने? हामी सबै चिया खान बस्छौँ यहाँ, यो यहाँ चिया खान पाउने कि नपाउने? जो सन्दिप लामिछानेलाई नियोजित ढङ्गले फसाइएको छ। अहिले दलाल संसदीय व्यवस्थामा भित्र संसदमा चाहिँ झगडा भइरहेको छ। भ्रष्टाचारहरूलाई तपाईँले चाहिँ
दर्शक पनि देख्न सक्नुहुन्छ, भिडभाड कम गर्नको लागि यहाँनिर सुरक्षाको लागि गार्डहरू बसिराख्नु भएको छ। ग्रुप ग्रुप पनि बस्न नपाउने हुनुभएको छ। यतिखेर हामी उच्च अदालत पाटनमा छौँ है। सोधपुछ गर्दै मात्र भित्र जान पाउने अनुमति छ। यसरी सुरक्षा राखिएको छ। यता सुरक्षा गरेर यहाँनिर छिर्न पाउँछ। सबैजना चेकजाँच गरेर मात्र भित्र छिर्न पाइरहेछ। दर्शकवृन्द, आज सन्दिप लामिछानेको सुनवाई हो है, के हुन्छ भन्नुहोला।
लामिछाने फसाउने भनेको चाहिँ भारतको एजेन्सी, रको एजेन्सी। यो गौशाला 26 भनेको के हो? गौशाला 26 को चाहिँ नाम चाहिँ छ। हाम्रो घरमा चाहिँ बाख्रा पाल्छ, बाख्राको नाम हुन्छ। त्यो बाख्राको नाम काली हुन्छ, होइन, काले हुन्छ, सेते हुन्छ, गोरे हुन्छ, खैरे हुन्छ। तर गौशाला 26 को चाहिँ नाम के हो वास्तविक? आज अदालतले प्रश्न गर्नुपर्छ। गौशाला 26 को नाम के हो? त्यो चाहिँ प्रष्ट रूपमा जनतामा, 3 करोड नेपाली जनतामा प्रष्ट रूपमा आउनुपर्छ। यो मेरो धारणा हो। नत्र भने देशव्यापी रूपमा युवाहरू आउनेछ। म भन्छु, तपाईँको पहिलो जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भयो। यो जनआन्दोलन सफल गर्नका निम्ति यहाँ काठमाडौँको नेवारहरू उठ्यो। फेरि पनि सन्दिप लामिछानेको निम्ति यहाँको नेवार उठ्ने हो भने यहाँका तानाशाही नेताहरूलाई यो काठमाडौँबाट मात्र होइन, नेपालबाट चाहिँ हामी लखट्छौँ। फेरि पनि म भन्छु, म भन्न चाहन्छु, आदरणीय सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने, अब हामी जनआन्दोलन तेस्रो गर्यो भने यहाँका राजगद्दी बसेका नेताहरू, यहाँका राजनीतिक पार्टी बनाएका नेताहरूलाई कसलाई पनि छाड्ने छैनौँ। यिनीहरूलाई देशबाट म रमेश नगरकोटी, मेरो घर चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 9।
दाइ, तपाईँको परिचय? तपाईँले भने जस्तै यहाँले, तपाईँ यहाँको स्थानीय नेवार?
म स्थानीय नेवार हो।
अब अहिले तपाईँ यहाँ आउँदाखेरि भित्र जाने कोसिस गर्नुभएको थियो?
भित्र हामीले होइन, हामी यहाँ बसिरहेको थियौँ हामी साथीहरूलाई। यहाँ चाहिँ के हो भने 5 वर्ष अगाडि निषेधित क्षेत्र भयो अरे।
यो क्षेत्र
यो क्षेत्र निषेधित क्षेत्र भयो भने प्रहरीले अहिले भन्नुभयो, हामीलाई एकदम चाहिँ यहाँभित्र मनमा म घोचेको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ लागेका प्रहरीले चाहिँ हामीले यहाँबाट लखट्छ भने यो जङ्गबहादुरको शासन जस्तो भएन। यहाँको गृहमन्त्री, कस्तो गृहमन्त्री हामीले विश्वास गरेका थियौँ।
गृहमन्त्रीलाई त राम्रो भन्छन् सबैले।
राम्रो होइन।
वैकल्पिक शक्तिको रूपमा आउनुभएको छ उहाँ।
ऊ राम्रो होइन, राम्रो भएको भए त यस्तो हुन्थ्यो, यस्तो दुर्गति हुन्थ्यो? आज आफै सहकारी ठगीमा परेका छन्, आफै त्यस्तो छ। तर चाहिँ आज सन्दिप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनुपर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ यहाँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन। यो अदालत हाम्रो हो, यो अदालत।
यहाँ चाहिँ हल्ला अलिकति उयो भएको भएर चाहिँ सुरक्षा गार्डहरू आइसक्नु भएको छ है।
बनेको अदालत हो, हामी बस्न पाउने अधिकार छैन। तपाईँहरू वर्दी खोलेर यहाँ बस्न पाउने कि नपाउने? हामी सबै चिया खान बस्छौँ यहाँ, यो यहाँ चिया खान पाउने कि नपाउने? जो सन्दिप लामिछानेलाई नियोजित ढङ्गले फसाइएको छ, दलाल संसदीय व्यवस्थामा भित्र संसदमा चाहिँ झगडा भइरहेको छ, तिनीहरूलाई भ्रष्टाचारहरूलाई तपाईँले चाहिँ
त्यसका लागि जनता रगतको खोलो बगाउन तयार भएर सडकमा निक्लिनेछ। किनकि यो यति अन्यायपूर्ण छ कि घर घरका महिलाहरूले पनि विरोध गरेका छन् के, बुझ्नु भएन?
घर घरका महिलाहरू पनि सन्दिप लामिछानेलाई नै
होइन, तपाईँले अब म एउटा कुरा तपाईँलाई के भन्छु भने, अब छोरो पाउँदाखेरिमा छोरो पाएको दिन कुनातिर गएर आमा रुनु पर्ने भयो क्या। अब मेरो छोरो ठुलो हुन्छ, फेमस हुन्छ, एउटा केटी ल्याएर फसाइदिन्छ र गएर जेल गर्नुपर्छ भनेपछि यो देशमा बस्ने किन? ल भन्नु त। अब छोरो पाउने दिन आमा रुनुपर्छ, बुझ्नु भएन? ओ कुनातिर बसेर मैले छोरो पाएँ, बिचरा मेरो छोराले अब कति दुःख पाउने हो भनेर आमा भित्तो समाएर रुनुपर्ने दिन आइसक्यो। यहाँ त छोराहरू त बाँच्ने अवस्थै रहेन, बुझ्नु भएन? त्यो कारणले गर्दाखेरिमा यो असमान कानुन पनि, त्रुटिपूर्ण कानुन पनि सच्याउनुपर्छ र तपाईँको चाहिँ अहिले हुने यो फैसला छ नि, यो हुँदै गरेको फैसला, यिनीहरूले जुन खालको सुरक्षा चाहिँ व्यवस्था गरेका छन् नि यहाँ, यसले के बताउँछ भने यिनीहरू केही न केही त्रुटिपूर्ण फैसला गर्दैछन्, बुझ्नु भएन? त्यस कारणले चाहिँ सुरक्षा व्यवस्था बढी गरेका हुन्, होइन? सन्दीप एउटा पात्र हो। यस्तो प्रवृत्ति यस्तो प्रवृत्ति नेपालमा व्याप्त भएको कारणले गर्दाखेरिमा यो प्रवृत्तिलाई चाहिँ नि हटाउनको लागि कानुनदेखि यिनीहरूका मेन्टालिटीदेखि यो भ्रष्टाचारी मतलब यो मानसिकता सब हटाउन जरुरी छ र यसका लागि हामी फेरि आन्दोलन गर्न जरुरी छ।
हस् हस्, धन्यवाद धन्यवाद।
खेलाडीको केसलाई पनि आज 2 वर्षसम्म लम्बाइन्छ भने एउटा सर्वसाधारण नागरिकको केस जसको एउटा मिडियामा फलो भएको छैन, आम नागरिकले आवाज उठाएको छैन, मिडियाले कभरेज गरेको छैन, त्यो केसहरूलाई भित्र कतिसम्म दबाइएको होला, कतिसम्म अन्यायमा परेको होला नि त नेपाली नागरिकहरू। त्यो केसले गर्दा नै एउटा कतिसम्मको उहाँहरू भुमैमा पर्नुभएको होला, उहाँको एउटा मुद्दाको निरूपण नहुँदाखेरि उहाँहरूलाई कतिसम्म डाइभर्ट गरिएको होला, कतिसम्म मानसिक यातना दिएको होला भन्ने खालको प्रश्न पनि मेरो मनमा उब्जिएको छ। यो पक्कै पनि यो प्रश्न उब्जिने काम चाहिँ न्यायिक निकायले गर्नु हुँदैन र कुनै पनि केसहरूलाई चाहिँ छिटोभन्दा छिटो संशोधन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। उहाँ गलत भए गलत साबित गरिदिनुपर्छ र उहाँ चाहिँ एउटा भनौँ न अन्यायमा पर्नुभएको छ भने उहाँलाई एउटा अन्यायमा परेको एउटा सफाइ दिने चाहिँ उहाँलाई एउटा विश्वकपको ढोका खोलिदिनुपर्छ र गेममा फर्काइदिनुपर्छ।
जस्तै तपाईँले भन्नुभयो सन्दीप लामिछानेले अन्याय गरेको छ, यसमा चाहिँ कतिको प्रश्न हुन्छ?
म एकदमै प्रष्ट छु। किन प्रष्ट छु भन्दाखेरि सन्दिप लामिछानेलाई अन्याय परेको भनेर किन भन्न सक्छु भन्दाखेरि मैले तपाईँको सन्दिप लामिछाने चाहिँ जुन एउटा केस निवेदन दर्ता भएको खण्डमा चाहिँ उहाँ एउटा वेस्ट इन्डिजमा गेम खेल्न जानुभएको थियो, CPL खेल्न जानुभएको थियो र एउटा इन्टरपोल लाएर चाहिँ उहाँलाई एउटा कुख्यात अपराधी जसरी, एउटा फरार अपराधी जसरी इन्टरपोल लगाइयो र एउटा विश्व जगतको क्रिकेट सामु नै हाम्रो एउटा बदनाम गर्ने काम गरियो र उहाँबाट नै त्यहाँको कोर्ट बोर्डहरूले एउटा न्युजहरू राख्नुभयो, अन्तर्राष्ट्रिय जगतहरूले न्युज राख्नुभयो र उहाँ एयरपोर्टमा आफूले टाइम दिएर आउँदाखेरि म यति बजे नेपाल आउँदैछु, नेपालको कानुनलाई म सम्मान गर्छु, म एउटा कानुनी दायरामा उभिन तयार छु, म नेपालको कानुनलाई म सहयोग गर्छु भनेर उहाँ आउँदै गर्दाखेरि, उहाँले टाइम दिएर आउँदै गर्दाखेरि उहाँलाई हतकडी लाएर गौशाला चौकीसम्म पुर्याइयो। जबकि अदालतले दोषी ठहर नगरिकन उहाँको हातमा चाहिँ हतकडी लगाइयो। त्यो मात्र नभएर एउटा भनौँ न उहाँलाई गौशाला 26 जो भन्नुभएको छ, जुन जाहेरी दिने व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ नाबालिका भनेर चाहिँ केस दर्ता गर्नुभएको थियो। सुरुमा गर्दाखेरि नाबालिका बलात्कार प्रकरण भनेर सन्दिप लामिछानेको आएको थियो, तर अदालतले नै एउटा नाबालिका होइन, केटी चाहिँ बालिग ठहर हो, 18 वर्ष क्रस भइसकेको हो भनेर चाहिँ एउटा दोहोरो नागरिकता, दोहोरो जन्मदर्ता भेटियो भनेर चाहिँ उहाँहरूले पुष्टि गरिसक्नु भएको छ। नेपालको संविधानले नै भन्छ हामीले कुनै पनि दोहोरो नागरिकता लिन पाइँदैन, दोहोरो जन्मदर्ता हुँदैन, हाम्रो जीवनमा एउटा मात्र जन्मदर्ता हुन्छ, एउटा मात्र नागरिकता हुन्छ। उहाँको कसरी दुईवटा तिनवटा भयो, त्योमा पनि एउटा कानुनी प्रश्न छ। उहाँलाई दोहोरो जन्मदर्ता दिने को हो, उहाँको लागि दोहोरो नागरिकता दिने को हो त? उहाँको सचिवहरू हो कि वडाध्यक्ष हो कि उहाँलाई सिफारिस गर्ने को व्यक्ति हो त? त्यो व्यक्तिहरूलाई पनि संलग्न गरेर चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, उहाँलाई पनि एउटा कारबाहीको निकायमा चाहिँ लानुपर्छ भन्ने म चाहन्छु।
आजको जुन सुनवाई छ नि लामिछानेको, त्यो चाहिँ लामिछानेको पक्षमा कस्तो होला?
हजुर हजुर, मलाई चाहिँ 100% होप छ। सन्दिप लामिछाने एउटा अन्यायमा पर्नु भएको छ, उहाँको एउटा निर्दोष हुनुहुन्छ र सत्यको सदैव जित हुनेछ र उहाँलाई एउटा अन्याय त परिसक्यो। नेपालको कानुनले नै भन्छ ढिलो न्याय हुनु पनि एउटा अन्याय हो र त्यो कारणले गर्दाखेरि उहाँमाथि अन्याय भइसक्यो। जसले न्याय पाए पनि अन्याय त भइसक्यो नि त। 1.5-2 वर्षसम्म त एउटा लम्बियो अदालत धाउनुपर्ने, एउटा क्रिकेटको ब्याट र बल लिएर एउटा नेटमा ट्रेनिङ गर्नुपर्ने खेलाडी, एउटा पिचमा गएर ट्रेनिङ गर्नुपर्ने खेलाडी, एउटा टिममेटलाई मोटिभेट गर्नुपर्ने खेलाडी आज अदालतमा चाहिँ फाइल बोकेर धाउनु परेको छ। आज पेशीका पेशी तारे गरेर चाहिँ आज यो अदालतसम्म चाहिँ पुग्नु परेको छ। हामी विश्वकपको मुखको नजिक छौँ, तर हाम्रो एउटा गोल्डन की, एउटा की मेकरलाई नै एउटा हामीले नेपालमा राखिरहेका छौँ, अदालतको घेराभित्र बाँधिरहेका छौँ। भनेपछि हामीले चाहिँ कस्तो खालको खेल संयन्त्र बनाउँदैछौँ, कस्तो खालको कानुन बनाउँदैछौँ? यो खेलकुद मन्त्रालयहरूले हाम्रो खेलाडीलाई छिटोभन्दा छिटो न्याय दिए अथवा छिटोभन्दा छिटो यो केसको किनार दिए भनेर किन आवाज उठाउन सकिरहेको छैन? यो माथि पनि प्रश्न चिन्ह छ।
सुन्नु न, लेटेस्ट अपडेट के छ तपाईँसँग भनिदिनु न अहिले।
खेलकुद मन्त्रालयको काम लेटेस्ट अपडेट भन्नुपर्दाखेरि चाहिँ अहिले मुद्दा चलिरहेको छ। सन्दिप लामिछानेको मुद्दाको विषयमा बहस सुरु भइसकेको छ र यति बेला चाहिँ म भित्र गएर बुझेर आउँदाखेरि चाहिँ जुन जाहेरीकर्ता हुनुहुन्छ गौशाला 26, उहाँको पक्षबाट चाहिँ एउटा वकालत सुरु भएको छ भने सन्दिप पक्षबाट चाहिँ 3-4 जना वकिलले चाहिँ बहस गर्न बाँकी भएको कुरा छ। र आज
भनेको त्यो चाहिँ फेरि जवाफी बहस हो भनेपछि हिजो सबै सकियो सन्दीपको
हजुर हो, हजुर त्यो जवाबी बहस हो उहाँको पक्षबाट र केटी पक्षबाट चाहिँ आज 3-4 जना चाहिँ थपिनु भएको छ भन्ने मलाई इन्फर्म आएको थियो त्यो भित्र बुझ्दाखेरि।
भनेपछि के होला त आज दर्शकहरूलाई अलिकति जानकारी गराइदिनु, कति बजीसम्म फैसला होला?
हस्, thank you. आज चाहिँ मेबी 3-4 बजीसम्म बस सकिन्छ, जवाफी बस पनि सकिन्छ र 6 बजेदेखि 7 बजीभित्र चाहिँ आज सफाइ आउँछ अथवा केही न केही रिजल्ट आउँछ भन्ने
जे होस् आज फैसला आउँछ।
पीडितको तर्फबाट पनि 5 जना बाँकी छ, सुन्नु न, पीडितको तर्फबाट पनि 5 जना बाँकी छन् वकिलहरू भन्दैछ, के छ?
हजुर एकदमै। हस्, thank you. हजुर, त्यो थपिएको भन्ने जानकारी छ। अब म त त्यहाँ हामी अब भित्र जाने कुरो भएन, वकिलहरू मात्र इन्ट्री हुन्छ त्यहाँ त, बाहिर हामीले पनि सोधपुछ कुरामा बुझ्ने हो, उहाँहरूलाई पनि डिटेल इन्फर्म नहोला, उहाँबाट बुझ्दाखेरि चाहिँ त्यस्तो इन्फर्म आएको छ।
तपाईँहरू आज पनि फैसला नभयो भने के गर्नु?
आज पनि फैसला नभएको खण्डमा हामीले भनौँ न न्यायालयलाई पर्खिरहेको छौँ, कानुनी बाटोलाई हामीले सम्मान गर्छौँ र त्यही कानुनी राज्यलाई सम्मान गरेर त्यही कानुनी भएको कुरा कानुनमै छोड्नुपर्छ भनेर चाहिँ तपाईँले हामीले कानुनलाई छोडिदिएको हो र हामी धैर्य गरेर आज 1.5-2 वर्षसम्म हामी धैर्यता गरेर बसिरहेका छौँ। आज फ्यानहरू हामी आफूलाई संयमता अप्नाइरहेको छौँ र यसरी हामीलाई झुलाइरहन्छ, यसरी टर्चर दिइरहन्छ, हाम्रो खेलाडीमाथि एउटा बारम्बार एउटा भनौँ न अन्यायको शिकार प्रहार गर्न खोजिन्छ र केही मुद्दाहरू चाहिँ विभिन्न बहानाबाजीमा चाहिँ सारिन्छ भने यो हामीले एउटा न्यायालयलाई प्रश्न गर्न पाउने हाम्रो पनि एउटा अधिकार छ र त्यो हामीले फरक तरिकाले प्रश्न गरिन्छ र शान्तिपूर्ण तौरबाट चाहिँ केही प्रश्नहरू गरिन्छ।
तपाईँहरू सपोर्ट गरेर आउँदा क्यानले केही रियाक्सन, केही प्रतिक्रिया केही दिएको छ?
क्यानबाट त्यस्तो कुनै पनि आधिकारिक नोटिसहरू केही पनि आएको छैन, उहाँहरूबाट केही पत्र पनि आएको छैन र सन्दिप लामिछानेले आफैले म खेल्दिनँ भनेर आफैले नाम फिर्ता गर्दा पनि क्यानले एउटा निलम्बन गरेको छ उहाँलाई। यो पक्कै पनि हामीलाई दुःखदायी हो। उहाँले आफैले नाम फिर्ता लिँदैको खण्डमा उहाँलाई निलम्बन गर्न किन जरुरी थियो र यो कुरामा किन क्यानले हतार गर्यो र सन्दिप लामिछानेको विषयमा चाहिँ क्यानले मेरो खेलाडी अन्यायमा फस्दै गर्दाखेरि, मेरो खेलाडी यसरी बलात्कार अभियोगमा फस्दै गर्दाखेरि यो मुद्दा त छिटो किनारा लगाइदिनुहोस् त भन्न मिल्छ नि त। उहाँ अन्यायमा परेको भन्न नमिले पनि मुद्दाको छिटो किनारा लगाउनु भने एउटा बोर्डले त बोल्न मिल्छ नि त, एउटा उहाँ त एउटा संस्था हो नेपालको, उहाँ बोल्न मिल्छ, तर यो विषयमा किन बोलिरहेको छैन, यो पनि हामीलाई एउटा प्रश्न उब्जिएको छ।
एज अ सपोर्टर तपाईँहरूले जस्तो फैसला भए पनि।